हजुर नमस्कार अनि स्वागत छ सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई। म जीवन बिक फेरि पनि नयाँ मुक्तकका साथ उपस्थित भइसकेको छु। मुक्तक लेखेर पठाउनु भएको छ नौघाट गाउँपालिका 6 दार्चुलाबाट गोबिन्द धामीले। उहाँको मुक्तकलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। ए मन एक बारको जिन्दगीलाई भार नबनाऊ, ए मन एक बारको जिन्दगीलाई भार नबनाऊ, उसै पनि घाइते छ मेरो मुटु चिरफार नबनाऊ। ए मन एक बारको जिन्दगीलाई भार नबनाऊ, उसै पनि घाइते छ मेरो मुटु चिरफार नबनाऊ। समर्पण गरिसके जिउँदो लासरी मरिसके, समर्पण गरिसके जिउँदो लासरी मरिसके, गन्तव्यविहीनको यात्री जस्तै लाचार नबनाऊ। ए मन एक बारको जिन्दगीलाई भार नबनाऊ। धन्यवाद।